आज मिति 2082 साल कार्तिक महिनाको 28 गते शुक्रबारको दिन रहेको छ भने इस्वी सम्वत 2025 नोभेम्बरको 14 तारिक रहेको छ। शक सम्वतमा 1947 रहेको छ भने नेपाल सम्वत 1146 रहेको छ। संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान श्री सूर्य दक्षिणायन हुनुहुनेछ र ऋतुमा शरद ऋतु रहेको छ। मार्ग कृष्ण पक्षको दशमी तिथि रहेको छ 3:52 मिनटसम्म, त्यसपछि एकादशीको प्रारम्भ हुनेछ र विशेष गरी नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र 1:15 मिनटसम्म रहनेछ भने त्यसपछि उत्तरा फाल्गुनी नक्षत्रको शुभारम्भ हुनेछ। योगमा आज वाणिज्य योग 15:45 मिनटसम्म, त्यसपछि भद्रायोगको शुभारम्भ हुनेछ। त्यसैगरी चन्द्रमा सिंह राशिमा रहनु भएको छ भने आनन्दादि योग विचार गर्दा सिद्धि नाम गरेको योग परेको छ र यसरी विचार गर्दा आजको पञ्चाङ्ग यिनै रहेका छन्। र त्यसैगरी अब आजको विशेष गरी बारबेला अन्तर्गत हामी प्रवेश गर्नेछौँ र बारबेलामा विशेष कुन समय शुभ रहनेछ र कुन समय अशुभ रहनेछ र आज कामहरू गर्दा कुन समय पारेर हामीले काम गर्यौँ भने लाभ लिन सक्छ। आज दिनको सबैभन्दा उत्तम शुभ समय र आजको सबैभन्दा नराम्रो समय र आजको बेलुकाको शुभ समय र आज बेलुकाको नराम्रो समय, यी सम्पूर्ण जानकारी हामी हजुरहरूलाई प्रदान गर्नेछौँ। र विशेष गरी रहेको छ आज 6:23 देखि 7:44 सम्मको समयलाई चर समयको रूपमा लिएको छ। यो समय भनेको मध्यम शुभ फलदायी समय रहनेछ। त्यसैगरी द्वितीय समय भनेको 7:44 देखि 9:05 सम्मको समय लाभ समय रहनेछ भने 9:05 देखि 10:26 सम्मको समय पनि अमृत समय रहनेछ। त्यसैगरी जाउँ 10:26 देखि 11:47 सम्मको समयलाई काल समयको रूपमा लिएको छ भने 11:47 देखि 13:09 सम्मको समय शुभ समय रहनेछ भने 13:09 देखि 14:30 सम्मको समय रोग समय रहनेछ। 14:30 देखि 15:51 सम्मको समयलाई उद्वेग समयको रूपमा लिएको छ भने 15:51 देखि 17:12 सम्मको समय चर समय रहनेछ। र अब जाउँ रात्रिखण्डमा र रात्रिखण्डको विचार गर्दा 17:12 देखि 18:51 सम्म लाभ समय रहनेछ भने 18:51 देखि 20:30 सम्म अमृत समय रहनेछ। त्यसैगरी 20:30 देखि लिएर 22:09 सम्मको समयलाई काल समयको रूपमा लिएको छ भने 22:09 देखि 23:48 सम्मको समय शुभ समय रहनेछ। त्यसैगरी 23:48 देखि 1:27 सम्मको समय रोग समय रहनेछ भने 1:27 देखि 3:06 सम्मको समयलाई उद्वेग समयको रूपमा लिएको छ। र त्यसैगरी 3:06 देखि 4:45 सम्मको समय चर समय रहनेछ भने 4:45 देखि 6:24 सम्मको समय लाभ समय रहने देखाएको छ। र विशेष गरी अब जाउँ आजको दिन सर्वोत्कृष्ट समय, आजको दिनको लागि सबैभन्दा राम्रो र शुभ समय कति बजे रहेको छ भने 7:44 कटेपछि 10:26 सम्मको समय आजका लागि अति उत्तम र शुभ समय रहनेछ भने आजका लागि सबैभन्दा नराम्रो समय 10:26 देखि 11:47 सम्मको हुनेछ। त्यसैगरी आजको लागि बेलुकी सत्रको सबैभन्दा राम्रो समय रहनेछ 17:12 देखि 20:30 सम्मको समय लाभ र अमृत समय रहनेछ भने आजको लागि रात्रिको नराम्रो समय भनेको 20:30 देखि 22:09 सम्मको काल समय रहनेछ। यो समय भने अवश्य पनि नराम्रो रहनेछ। तसर्थ यी र यस्ता कुराहरूमा विचार पुर्याएर हजुरहरू अगाडि बढ्नुभयो भने अवश्य पनि आजको दिन अति सफल रहने देखाएको छ। अब जाउँ हेर्नुहोस्, आज सूर्यनारायण भगवान विशेष गरी सिंह राशिमा गोचर गरिरहनु भएको छ र यो सिंह राशिमा गोचर गर्नुभएको सूर्यनारायण भगवानले होइन सरी चन्द्रमाले आज विशेष गरी सिंह राशिमा नै, सूर्य होइन चन्द्रमा भन्नु खोजिरहेको थिएँ, विशेष गरी चन्द्रमाको गोचर सिंह राशिमा छ र सिंह राशिमा गोचर गरिरहनु भएको चन्द्रमा भगवानले तपाईँ हाम्रो मन र मस्तिष्क र कार्यमा कस्तो प्रभाव पार्नुहुनेछ भन्ने कुरा हजुरहरूलाई राशिफलको माध्यमबाट मैले प्रस्तुत गर्ने गरेको छु। तसर्थ जाउँ आजको सर्वप्रथम मेष राशिलाई के कस्तो फल प्राप्त होला। सर्वप्रथम मेष राशि, प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ, लगनशीलताले परिस्थितिलाई बदल्नेछ, पछि लाभ हुने काम प्रारम्भ हुने समय रहेको छ, फाइदाको स्रोत पहिले आउन सकिनेछ, गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायी बन्नेछ, अध्ययनमा राम्रो उपलब्धि हुनेछ, बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ, थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुने समय रहेको छ, यात्रा गर्ने अवसर जुट्न सक्छ। त्यसैगरी वृष राशि, फाइदा मात्र हेर्दा आलोचित भइनेछ। पुरानो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ भने परिस्थिति अनुसार निर्णय लिन नसक्दा काममा पछि परिने समय रहेको छ। पारिवारिक मतभेदले व्यवधान निम्त्याउनेछ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुपर्ने देखिन्छ। प्रयत्न गर्दा चुनौती चिर्दै काम बनाउन सकिनेछ। रोकिएका काम बन्नाले केही नयाँ कामतर्फ अग्रसर भइने समय रहेको छ। त्यसै गरी जाउँ मिथुन राशि। मेहनत गर्दा उद्योग र व्यापारमा फाइदा उठाउन सकिनेछ, तर प्रतिस्पर्धीहरूले दुःख दिनेछन्। सम्झौता तोड्नुपर्ने हुन सक्छ। अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ला र बेसुरमा काम गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूका लागि उपयोग भइनेछ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ उठाउन सकिने समय रहेको छ। त्यसै गरी जाउँ कर्कट राशि। अध्ययनमा प्रगति हुनुका साथै बौद्धिक क्षमतामा निखारता आउनेछ। बोली र विचारका प्रशंसकहरू बढ्नेछन्। बुद्धिको उपयोगले काम बन्नेछ। सानो प्रयत्नले काम बन्नेछ भने सहयोगीहरूले समेत तपाईलाई साथ पुर्याउनेछन् र तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। मेहनतले नाम दाम र इनाम हाता पार्न सफल भइनेछ। तत्काल सामान्य लाभ भए पनि पछिलाई फाइदा हुने कामको आरम्भ समेत हुने समय रहेको छ। यसरी हेर्दा कर्कट राशिका लागि अलि सचेत रहनुपर्ने समय रहेको छ। विदेश र वैदेशिक यात्रासँग सम्बन्धित कार्यहरू छ भने त्यसबाट तपाईलाई लाभ मिल्ने देखिन्छ। अब जाउँ विशेष गरी सिंह राशिमा। सिंह राशिमा प्रवेश गर्दा चाहिँ आज चन्द्रमा सिंह राशिमै रहनुभएको छ र सिंह राशिको चन्द्रमाले के फल दिनुहुन्छ भन्दा आद्यस चन्द्र श्रियम कुर्यात, शिरको चन्द्रमाले श्री ऐश्वर्य सम्पत्ति वृद्धि गराउनुहुन्छ। र अब यसमा विशेष गरी आजको राशिफल काममा पूर्णता प्राप्त हुनेछ भने स्वादिष्ट भोजनको आनन्द समेत प्राप्त हुने समय रहेको छ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो भएर अगाडि बढ्नेछ भने नयाँ कामतर्फ विशेष अवसर तपाईलाई प्राप्त हुनेछ। पहिलेको सफलताले पनि हौसला जगाउनेछ। व्यापारमा फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन पनि कसिलो हुनेछ। परम्परालाई समय सापेक्ष सुधार गर्न सफल हुनुहुने देखिन्छ। त्यसैगरी कन्या राशि भइपरि आउने समस्याले फजुल खर्च बढाउन सक्छ। अर्थ अभावको स्थिति रहनेछ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने समय रहेको छ भने व्यवसायमा लगानी बढाउनु परे पनि कर्जा मार्फत धन जुटाउन सकिनेछ। प्रयत्न गर्दा यात्राको प्रक्रिया अघि बढ्नेछ। व्यवहारमा आफ्नाबाटै टाढिनुपर्ने स्थिति आउन सक्छ। केही अवसर प्राप्त भए पनि लगानी सदुपयोग गर्न नसक्ने समय रहन सक्छ। तसर्थ विशेष गरी वैदेशिक कार्यसँग सम्बन्धित र विदेशका क्रियाकलापसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने अवश्य पनि त्यसबाट लाभ प्राप्त हुने समयको रूपमा देखिन्छ। त्यसै गरी जाउँ तुला राशि। आय स्रोत राम्रो हुनाले रकम सञ्चय हुनेछ। आवश्यक भौतिक साधन जुट्नेछ। आम्दानीले उत्साह जगाउनेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा फड्को मार्ने समय रहेको छ भने छोटो समयमै राम्रो उपलब्धि हातलागी हुनेछ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढेर जानेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। साझेदारीबाट पनि लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी जाउँ अब आज वृश्चिक राशिका लागि के कस्तो रहला। समय केही असहज बन्नाले सामान्य कामलाई पनि धेरै मेहनत गर्नु पर्ला र साइनो गाँस्नेहरूले अरूका काममा फसाइदिन सक्छन्। यसप्रति सजग रहेर अगाडि बढ्नुहोला र मेहनत अनुसार लाभांश कम मात्र प्राप्त हुनेछ भने इष्टमित्र र शुभचिन्तकहरूसँग सुमधुर सम्बन्ध बनाइराख्नु तपाईका लागि राम्रो रहनेछ। काम अड्किए पनि लाभांश प्राप्त भइरहनेछ। ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। परिवारमा पनि असमझदारी देखा पर्ने समय रहेको छ। यसप्रति सचेत रहेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको जीवन सफल बन्ने देखिन्छ। ल, उहाँलाई एक्सेप्ट गरिदिनु न त के रहेछ। ल, मजाले सुन्नुहोला, बोल्न चाहिँ पाउनुहुन्न है। ल, त्यसै गरी जाउँ धनु राशि। धनु राशिमा प्रवेश गरौँ। विशेष अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर थमाउनेछ। लोकप्रियताले पदीय जिम्मेवारी दिलाउनेछ। आत्मा भाव जागृत हुनाले परोपकारमा समेत मन जाने रहेको छ।
धेरैले कामको तारिफ गर्नेछन्। शुभचिन्तकहरूले साथ दिनाले पहिलेको चुनौती समाप्त होला र मेहनतले दाम, इनाम र प्रतिष्ठा समेत कमाउने समय रहेको देखिन्छ। त्यसैगरी जाउँ मकर राशि। परिबन्धले समस्या निम्ताउन सक्छ। गोपनीयता बाहिरिनाले समस्याहरू पर्नेछ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। चुनौतीभित्र अवसर खोज्ने समय रहेको छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। मेहनत गर्दा अप्ठ्यारो परिस्थितिमा केही केही सामान्य समस्या रहे तापनि काम बन्नेछन्। आयस्रोत केही कमजोर देखिए पनि फजुल खर्च बचाउन सकिने समय रहेको छ। र जाउँ अब कुम्भ राशिमा। आज कुम्भ राशि हुनेहरूका लागि के कस्तो दिन रहला र व्यवहारमा मन मिल्ने साथी भेट्नुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। कामको चापबाट फुर्सद पाइनेछ। व्यवसायले मनज्ञ आम्दानी दिलाउनेछ। विभिन्न सहयोग र उपहार हातालागी हुने समय रहेको छ भने घरेलु असमझदारीले केही समस्या निम्त्याए पनि परिवारजनको साथले नयाँ आशा जगाउने देखाएको छ। रमाइलो यात्रा गर्ने साइत जुर्नेछ। वाद विवादबाट अलि सतर्क रहनु तपाईका लागि राम्रो हुने रहेको देखिन्छ। त्यसैगरी जाउँ मीन राशि। अवसर प्राप्त भए पनि फजुल खर्चले समस्या निम्ति आउन सक्छ। फसेका रकम तत्काल नउठ्न सक्छ। मेहनत गर्दा गर्दै पनि काममा पछि परिनेछ। ईर्ष्या गर्नेहरूले पनि सताउनेछन्, तापनि प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। केही खर्च लागे पनि रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनु तपाईका लागि राम्रो हुने देखिन्छ। यसरी हेर्दा विशेष भनौँ न आजको लागि कुन कुन राशिलाई के कस्तो लाभ रहेछ हामी सबैले जानकारी प्राप्त गर्यौँ र अब राशिफलले जे जस्तो बताए तापनि यहाँले सकारात्मक सोच विचारका साथ आजको दिनलाई प्रारम्भ गर्नुहोला। यसले तपाईलाई सफलताको शिखरमा पुर्याउन मद्दत गर्नेछ भने सम्पूर्णको जीवन मङ्गलमय रहोस् र आजको दिन शुभ रहोस् भन्ने भगवानसँगको प्रार्थनासहित म कार्यक्रम प्रस्तोता यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, सबैजनालाई राधे राधे।